Let's move towards your professional कुरामै। मैले खासमा आज सबै व्यक्तिगत नै कुराहरू कोट्याउन खोजेको थिएँ, तर व्यक्तिगत भनिसके पछाडि यहाँको पेसालाई पनि हामीले नजरअन्दाज गर्न अभियसली सक्दैनौँ। 2005, सन् 2005मा यहाँ युके जानुभएको थियो होइन?
हजुर, हो, सही हो।
त्योभन्दा अगाडि यहाँको लास्ट जब केमा थियो?
म शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको प्रशासन प्रमुख थिएँ। म दशौँ तहको स्थायी जागिर थियो। दशौँ तहमा प्रशासन प्रमुखको रूपमा शहीद गङ्गालाल हृदय रोग केन्द्रमा काम गर्थेँ। त्यसको साथसाथै म नेसनल ओपन कलेजको एसोसिएट प्रोफेसर पनि थिएँ।
हजुर।
बिहान र बेलुका म पार्ट टाइम कलेजमा पोस्ट ग्रेजुएट डिप्लोमा र मास्टर्सको कोर्सहरू पढाउने गर्थेँ।
So now why UK?
अब why UK भने म यसको कारण दुईवटा कारण छ। एउटा कारण चाहिँ म एकदमै एम्बिसियस मान्छे हुँ। म जुन ठाउँमा छु त्यो ठाउँबाट अगाडि बढ्नुपर्छ भनेर म मान्छु। तपाईँले एउटा प्रसङ्ग व्यक्त गरौँ। मैले दमौलीको स्कुलमा जुन बेला छोडेको थिएँ, छोडेपछि धेरै दूरी पार गरिसकेँ। दमौलीबाट काठमाडौँ आएँ, काठमाडौँबाट एउटा सानो जागिरबाट अर्को जागिरमा जम्प गरेँ। त्यसपछि पनि मैले आफ्नो योग्यता बढाएँ। त्यहाँबाट यहाँ मात्रै होइन, म बेलायतमा पुगेँ। फेरि बेलायतमा पनि आफ्नो पिएचडी गरेँ। एकाडेमिक करियर जबमा एकदम सक्सेसफुल भएँ, राजनीतिमा सक्सेसफुल भएँ। म चाहिँ के चाहन्छु भने एउटा ठाउँमा पुगिसकेपछि पक्कै पनि अर्को गन्तव्य हेर्नुपर्छ, अर्को ठाउँमा पुगेपछि अर्को गन्तव्य हेर्नुपर्छ र न मान्छेले प्रगति गर्छ। मैले छोडेको दमौलीको स्कुलमा जो मित्रले पढाउन सुरु गर्नुभयो, उहाँ अहिले पनि दमौलीमै हुनुहुन्छ, त्यही स्कुलमा त्यही ठाउँमा मैले छोडेको ठाउँमै हुनुहुन्छ। म आफूलाई कम्पेयर गर्दाखेरि, त्यसरी कम्पेयर गर्दाखेरि मैले धेरै एउटा यात्रा पार गरिसकेँ, धेरै ठाउँमा पुगिसकेँ, धेरै काम गरिसकेँ, धेरै अनुभव हासिल गरिसकेँ। त्यसो नगरिकन मान्छेको प्रगति हुँदैन। गङ्गालालमा पुग्दाखेरि म दशौँ तहको स्थायी जागिर थियो। अब त्योभन्दा माथि जाने मेरो बाटो नै थिएन, त्यो अन्तिम गन्तव्य थियो गङ्गालालको स्थितिमा हेर्ने हो भने। त्यसको साथसाथै म पिएचडी पनि गर्न चाहन्थेँ हस्पिटल हेल्थ केयर म्यानेजमेन्टमा। त्यो मेरो लागि उत्तम गन्तव्य बेलायत हुन सक्थ्यो। र त्यही बेलामा सन् 2004-5तिर हाइली स्किल माइग्रेन्ट प्रोग्राम भनेर बेलायतमा एउटा स्किम थियो। त्यो चाहिँ योग्यताको आधारमा, अङ्ग्रेजी बोल्न सक्ने क्षमताको आधारमा, कमाइको आधारमा, एक्स्ट्रा अर्डिनरी एबिलिटीको आधारमा आदि धेरै आधारमा मान्छेलाई पोइन्ट बेस सिस्टममा यति पोइन्ट ल्याएपछि भिसा काम गर्नको लागि जान दिने भन्ने थियो।
हजुर। हजुर।
त्यो पोइन्टको आधारमा म बेलायत पुगेँ, बेलायत जाने निर्णय गरेँ र अनि बेलायत पुगेँ। त्यसको साथसाथै यहाँ नेपालमा बस्दाखेरि अलिकति मैले भारतबाट छात्रवृत्तिमा मास्टर्स गरेर गङ्गालाल अस्पताल आइसकेपछिको एउटा सिनारियोले पनि मलाई एउटा अलिक दुःखद कुरा, त्यो सिनारियोले पनि मलाई बेलायत जान प्रेरित गर्यो। त्यो अलिकति फरक कुरा छ, म फेरि यहाँ सेयर गर्न चाहन्छु। त्यो कुरा के भने म सरकारको छात्रवृत्तिमा भारत गएँ, जयपुरमा गएँ, 2 वर्ष पढेँ।
हजुर।
पढेर आउँदाखेरि मेरो त जागिरै थिएन, जागिरै थिएन अर्थ कामै थिएन गङ्गालालमा। म काम गर्ने ठाउँमा त्यो बेलाका तत्कालीन मन्त्रीका एकजना नातेदारलाई प्रशासन प्रमुख बनाएर ल्याइएको रहेछ अस्थायी करारमा।
हजुर। हजुर।
म फर्केँ। म फर्केपछि मैले के भने नि, म त अब फर्केँ हाजिर हुनु पाउनुपर्छ भन्दा मलाई तत्काल हाजिर हुन दिएन। त्यति मात्रै होइन, म फर्केर आइसकेपछि केही समय, केही महिना म काम गर्ने ठाउँ पनि छैन, तलब दिइरहेको छ अस्पतालले, बस्ने कुर्सी पनि छैन, ठाउँ पनि छैन। सरकारले नै अथवा गङ्गालाल अस्पतालले नै मलाई 2 वर्षको छात्रवृत्ति दिएर धन्नै धन्नै 11-12 लाख त्यो बेलामा खर्च गरेर पढ्नु पठाए। पढेर आइसकेपछि मेरो काम गर्ने ठाउँ नै छैन। त्यस कारणले मलाई के लाग्यो भने यहाँ जब जुन ठाउँमा म पढेर आएँ, जुन विशेषज्ञता हासिल गरेँ मैले, त्यो कामै छैन यहाँ भने अब म यहाँ मेरो योग्यताको कदर भएन, मेरो कुनै कामको कदर भएन। मैले गङ्गालाल अस्पतालको पहिलो कर्मचारी भएर त्यो अस्पतालको फोहोर सोर्नेदेखि लिएर त्यो बाँसबारी छालचित्र कारखानाको फोहोर सोर्नेदेखि लिएर धेरै मेहनत गरेँ। त्यो अस्पतालमा मेरो धेरै रगत पसिना बगेको छ। पढ्न पनि पाइयो, त्यो पनि सौभाग्य मिल्यो। तर पढेर आइसकेपछि मेरो योग्यता अनुसारको काम पाइएन। काम नपाएपछि अनि मलाई लाग्यो कि यहाँ बस्नु ठिक छैन र म फेरि अर्को अवसर खोज्नुपर्छ भने त्यो दुःखद एउटा घटनाले नै मलाई विदेश जान प्रेरित गर्यो।
यो नातावाद कृपावादको चाहिँ दुर्गन्ध त यो त पहिल्यैदेखि एकदमै टक्सिक रूपमै रहेछ नि त, होइन?
थियो, पहिलेदेखि थियो, पक्का थियो। त्यो बेलामा पनि म भन्छु, त्यो तत्कालीन स्वास्थ्य मन्त्री शरद सिंह भण्डारी हुनुहुन्थ्यो, उहाँको आफ्नै नातेदार लगेर, सबैलाई थाहा छ, गङ्गालालको अस्पतालमा काम गर्ने थाहा छ, त्यो बेला डाक्टर भगवान कोइराला कार्यकारी निर्देशक हुनुहुन्थ्यो, उहाँहरूले लगेर मिलेर लगेर एकजना मान्छेलाई राखिदिनु भयो, प्रशासन प्रमुखै बनाएर राखिदिनु भयो। जबकि मलाई त म पढेर आएको मान्छे, मेरो कामै छैन।
जसको कारणले गर्दाखेरि यत्रो समयसम्म चाहिँ हामीले एउटा स्किल्ड म्यान पावरलाई आफ्नो देशभन्दा बाहिर राख्नु परेको थियो, होइन त?
सही हो, सही हो। त्यो एउटा कारण हो। मैले एउटा अनलाइन खबरमा धेरै पहिला एउटा आर्टिकल लेखेको थिएँ, नेपाल कहिले फर्कने भनेर। अनि मैले त्यो नेपाल कहिले फर्कने भन्ने मेरो लेखमा मैले एउटा सन्दर्भ जोडेको थिएँ।
म विदेश किन गएँ?
यो सेतो पार्टीमा थियो सायद।
नेपाल सेतो पार्टीमा पनि पछि थियो, तर सुरुको एउटा आर्टिकल चाहिँ मैले सायद 2010-11 कहिलेतिर लेखेको थिएँ, धेरै पहिला, होइन नेपालीमै थियो, मैले कतैतिर सेयर गरेको छु।
Was it in English? नेपालीमै थियो? हजुर हजुर।
नेपाल कहिले फर्कने भन्नुभन्दा म विदेश किन आएँबाट प्रसङ्ग मैले सुरु गरेको थिएँ र यो प्रसङ्ग मैले त्यो बेलामा पनि भनेको थिएँ, मैले अरू धेरै ठाउँमा पनि भनेको छु। त्यस कारणले यो कुरा मेरो लागि कोसे ढुङ्गा थियो। मैले जहिले पनि भन्छु, तपाईँले हेर्नुभयो भने मैले आइए पढ्न पाइनँ, फेरि मैले अध्ययनमा सफलता लिएँ। मैले आर्मीमा जान पाइनँ, अधिकृत हुन पाइनँ। म 35 वर्षभन्दा कमको उमेरमा 10औँ तहको थायी जागिर सरकारी संस्थामा मैले खाइसकेको थिएँ। मैले पढ्न पाइनँ, पिएचडी गरेँ, दुईवटा विषयमा मास्टर्स गरेँ, तिनवटा विषयमा ब्याचलर गरेँ। मैले गङ्गालालमा जागिर खान पाइनँ, बेलायत जस्तो प्रतिष्ठित देशमा गएर अस्पताल म्यानेजमेन्टको विशेषज्ञको रूपमा, हस्पिटल म्यानेजमेन्टको डिपार्टमेन्ट हेडको रूपमा, एउटा वरिष्ठ म्यानेजरको रूपमा, व्यवस्थापकको रूपमा काम गर्ने अवसर पाएँ। म चाहिँ जसले पनि मलाई एक खुट्टा तान्यो भने, एक सिँढी तल झाऱ्यो भने 2 अथवा 4 सिँढी माथि चढ्नुपर्छ भन्ने मेरो मान्यता छ र म दृढ छु।
ढुङ्गाको कापा फोरेर पनि उम्रन्छ पिपल।
हो, thank you very much.
Best example for that.
त्यस कारणले म बेलायत जाने सन्दर्भ चाहिँ त्यसरी जोडिएको तपाईँलाई मैले यो प्रश्न पाएँ।
2077 साल मङ्सिर 21 गते खसोखास भन्ने एउटा अनलाइन मिडियामा, त्यति बेला अरू अनलाइन मिडियाहरूले पनि यो खबरलाई चाहिँ एकदमै उत्साहका साथ छापेका थिए होइन। तर त्यसमा चाहिँ यहाँको युके गइसके पछाडिको हिस्ट्री पनि सबै कुरा सम्मिलित छ होइन। त्यो हेरेको थिएँ मैले यहाँको बारेमा रिसर्च गर्दै गर्दाखेरि। त्यहाँ चाहिँ के भनेको थियो, के भन्नुभएको थियो भने म यहाँ चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ भनेर लेखिया थियो होइन।
सही हो।
अनि त्यसमा चाहिँ के भन्नुभएको थियो भने अब मेरो छोरीले पनि उहाँ केमा हुनुहुन्छ, लमै हुनुहुन्छ होइन।
ल हो,
She has already completed her study अनि अब काम गर्न थाल्दै सुरु भइसकेको छ।
सुरु भइसक्यो।
छोराले पनि अब मेडिसिनमा चाहिँ उसले ग्रेजुएट गर्ने बेला भइसकेको छ।
मेडिसिन पढ्दै थिएँ, एमबिबिएस गर्दै थियो,
त्यो भइसके पछाडि मैले सिकेका चिजहरू यहाँ जति सिकेको छु त्यो पनि लगेर चाहिँ अब I should pay it back to my home country, त्यही भएर म फर्किँदैछु विथ my wife भनेर चाहिँ तपाईँको बाइट नै त्यसमा लेखिएको थियो होइन।
हो आएको थियो, सही हो,
त्यस पछाडि मैले यहाँको चाहिँ लिङ्कडिनमा प्रोफाइल हेर्दै जाँदाखेरि नेपाल आएर तपाईँले फ्रिलान्स जब पनि गर्नुभएको थियो, गभर्मेन्टकै इन्टिटिजहरूमा पनि गर्नुभयो होइन।
हो हो,
नेपाल क्यान्सर अस्पतालमा चाहिँ सिइओको रूपमा 2 वर्ष काम पनि गर्नुभयो। तर त्यसपछि मलाई एकदमै दुःख लागेको कुरा चाहिँ के भन्ने नि, अहिले यहाँ फेरि पनि एङ्ग्लियामै हुनुहुन्छ होइन, विश्वविद्यालयमा युकेमै हुनुहुन्छ। वाइ नेपाल किन बस्न मन लागेन? एउटा बस्न मन नलागेको पक्कै होइन होला भन्ने पनि मनमा छ, त्यो भयो। सेवा सुविधा उतैकोले तान्यो कि के भयो? मलाई एकदम अनेस्टली सबै कुरा खोलेर।
सही प्रश्न गर्नुभयो। म 2005मा नेपालबाट बेलायत गइसकेपछि जति पटक नेपाल आएँ त्यति पटक मैले केही न केही बेलायतमा सिकेका कुराहरू स्किल ट्रान्सफर गर्नुपर्छ भन्ने मेरो मान्यता छ र केही न केही नेपाल आउँदाखेरि हरेक पटक गरेकै छु मैले। चाहे कुनै अफिसमा अथवा हेल्थ केयर इन्स्टिट्युसनमा गएर हेल्थ केयर म्यानेजमेन्टको, क्लिनिकल गभर्नेन्सको, हेल्थ केयर गभर्नेन्सको, क्वालिटी इम्प्रुभमेन्टको लगायतका धेरै कुराहरूमा तालिम दिने, वर्कसपहरू चलाउने होस् अथवा केही न केही गर्ने होस्। यसपटक पनि मैले चारवटा, तिनवटा कलेज र एउटा हेल्थ केयर म्यानेजर्स एसोसिएसनमा गएर चारवटा वर्कसप गरेँ, स्टुडेन्टहरूसँग इन्ट्रेक्सन गरेँ। अफिसियल रूपमा म छुट्टीमा आएको भए पनि, अफिसियल रूपमा कामको लागि नआएको भए पनि मैले यहाँ धेरै त्यस्ता कामहरू गरेँ। त्यो मेरो रुचिको विषय हो र हरेक पटक नेपाल आउँदाखेरि केही न केही नेपाललाई दिनुपर्छ भन्ने मेरो मान्यता छ र त्यो मैले लगातार 2007मा पहिलोपटक फर्किएर आएदेखि अहिलेसम्म पनि गरिरहेको छु। त्यही मान्यता अनुसार मैले पनि नेपालमा काम गर्छु, नेपाललाई पनि केही न केही दिन्छु, सेवा मैले गर्छु, देशको आफ्नै देशको सेवा गर्छु भनेर म सन् 2020को डिसेम्बरमा नेपाल आएको थिएँ, काम गर्नको लागि भनेर नेपाल आएको थिएँ। अनि आएँ, नेपाल क्यान्सर हस्पिटलको सिइओमा काम गरेँ। काम गरिसकेपछि चाहिँ त्यहाँ मैले वर्क पर्मिट लिनुपर्छ, भिसा त लिएर आएको थिएँ, एनआरएन कार्ड लिएर, गैर आवश्यक नेपाली परिचय पत्र लिएर म भिसा त लिएर आएको थिएँ। अनि त्यहाँ आइसकेपछि वर्क पर्मिट पनि लिनुपर्छ भन्ने कुरा आयो।
पहिलो त धेरै प्रयास गर्दाखेरि पनि वर्क पर्मिट लिन सकिएन। त्यो धेरै यहाँ नेपालको ब्युरोक्रासी, कर्मचारी तन्त्र आदि इत्यादि धेरै कुराहरू छन् त्यहाँ। यो त्यसको एउटा छुट्टै कार्यक्रमै बन्छ, तपाईँले कुरा सोध्नुभयो भने त्यसको छुट्टै कार्यक्रम बन्छ। त्यस कारणले त्यो कुरा हुन सकेन र एउटा कारण चाहिँ त्यो रह्यो, मतलब त्यो पनि एउटा टेक्निकल पार्ट रह्यो जहाँ मैले वर्क पर्मिट नपाइकन काम गर्नुपर्ने अवस्था आयो।
हजुर।
दोस्रो कारण चाहिँ मेरो परिवारहरू बेलायततिरै थिए, त्यस कारणले अब फर्कने हो भने कहाँ फर्कने भन्दा बेलायतै फर्कनु पऱ्यो, जहाँ मेरो आफ्नो देश बेलायती पासपोर्ट बोकेर बसेको छु, बेलायतै मेरो घर छ, परिवार छ, त्यहीँ फर्कनु पऱ्यो। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ नेपालमा सबैभन्दा दुःखद कुरा चाहिँ के छ भने जति पनि नेपालका अस्पतालहरू छन्, अधिकांश भन्छु, सबै त भन्दिनँ म, अधिकांश अस्पतालहरू चिकित्सकहरूले चलाउनु भएको छ। अनि चिकित्सकहरूले हामी जस्तो नन क्लिनिकल लिडर्सलाई, हस्पिटलको सिइओलाई, हस्पिटलको म्यानेजरलाई एक्सेप्ट गर्ने सहज रूपको अवस्था अहिले नेपालमा छैन। क्यान्सर हस्पिटल हुँदाखेरि पनि करिब करिब त्यस्तै अवस्था रह्यो।
कि लगानीकर्ता नै हुनु पर्यो?
कि चाहिँ लगानीकर्तै हुनु पर्यो नन क्लिनिकल भए पनि। यदि क्लिनिकल छ भने अथवा मेडिकल फोर्स, मेडिकल चिकित्सकहरू हुनुहुन्छ भने उहाँहरूले नन क्लिनिकल मान्छेलाई हस्पिटलको सिइओ बनाएर उहाँहरूले मान्ने, उहाँ अन्तर्गत चेन अफ कमान्डमा काम गर्ने अवस्था नेपालमा अहिले पनि छैन। क्यान्सर हस्पिटलमा काम गर्दा पनि त्यो अवस्था रहेन। किन रहेन भने सबै वर्कफोर्स, बाँकी वर्कफोर्स, चिकित्सक बाहेकको बाँकी वर्कफोर्सले मलाई डाइरेक्ट रिपोर्ट गर्ने, मेरो चेन अफ कमान्डमा बस्ने चिकित्सकहरू चाहिँ उहाँहरूले मेडिकल डाइरेक्टर, मेडिकल डाइरेक्टर मार्फत चाहिँ चेयरम्यानलाई रिपोर्ट गर्ने। मेरो भनाइ चाहिँ के थियो भने हस्पिटलको सिइओ भइसकेपछि सम्पूर्ण वर्कफोर्स, अस्पतालको सम्पूर्ण व्यवस्थापन सिइओकै जिम्मा हुनुपर्छ भन्ने थियो र त्यो हुन्छ नै, त्यो बेलायतको परिवेशमा त्यो हुन्छ नै, यहाँको परिवेशमा त्यो कुरा छैन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्यो भने मैले उहाँलाई त्यो भनेको पनि थिएँ, त्यो अधिकार मैले पाउनुपर्छ। अहिले पनि भन्छु म, मैले मात्रै होइन, अस्पताल चलाउने जुनसुकै मान्छेले पनि त्यो पूर्ण अधिकार चाहिँ पाउनुपर्छ भन्ने मलाई लाग्छ, जुन हुने अवस्था भएन। उहाँहरूले मलाई भन्न त के पनि भन्नुभएको थियो भने ठिक छ, हामी सबै मिलाउँछौँ, बस्दै गर्नुहोस्, मिलाउँदै गरौँ भन्ने थियो। मैले भने मिलिसकेपछि मात्रै यो कुरा तय हुन्छ, बस्ने नबस्ने भन्ने कुरा थियो।
यो मैले सरलाई बिचैमा काटेँ होइन, यो HCM health care management यो एक्ज्याक्टली हो के र यसको भूमिका के हो भन्ने कुरामा पनि नेपालमा अझै पनि क्ल्यारिटी छैन कि जस्तो लाग्छ कि मैले यसो सरसर्ती हेर्दाखेरि चाहिँ होइन।
Health care management सही हो, सही हो,
तर अहिले अहिले देखिन्छ दुई पाँचवटा पाँच सातवटा कलेजहरूमा चाहिँ अहिले राखिराखेको जति भन्दा कोटामा चाहिँ अलिक बढी भएर राख्नुपर्ने स्टुडेन्टभन्दा बढी स्टुडेन्टहरू भएको कारणले गर्दाखेरि चाहिँ दुई सिफ्टमा थप्नु परेको, कक्षाहरू थप्नु परेको पनि छ होइन।
सही हो,
तिनै डाक्टर साहबहरू जसले यहाँलाई चाहिँ यहाँको पोजिसनलाई गन्नु भएन, यहाँको चाहिँ उपस्थितिलाई चाहिँ खासै सिरियसली लिनु भएको थिएन, उहाँहरूले नै अहिले तपाईँले लेख्नु भएको किताब अध्ययन गरिरहनु भएको छ जस्तो लाग्छ मलाई।
सही हो, सही हो,
यो चाहिँ खास क्ल्यारिटी नभएको हो कि होइन, त्यो पोजिसन के का लागि हो भनेर। अनि अर्को एउटा मलाई कन्फ्युजन चाहिँ it's not my cup of tea भन्ने हुन्छ कि कहिलेकाहीँ। It's not my cup of tea भन्नको मतलब भनेको चाहिँ यो मेरो बसमा छैन, यो मेरो लागि होइन कि म यसमा इन्ट्रेस्टेड छैन भन्ने आउँछ नि त।
हो,
त्यो हुँदाखेरि डक्टरहरूलाई चाहिँ उहाँहरूको प्यासन भनेकै जहिले पनि मेबी मेरो चाहिँ बिरामीलाई जाँच्ने, केयर गर्ने उहाँहरूलाई होइन, कसैलाई चाहिँ सक्सेसफुल सर्जन बन्न मन लागिरहेको हुन्छ, त्यतातिर मात्रै हुन्छ, म्यानेजमेन्टको पाटोमा अलिक कम देखियो यहाँभन्दा अगाडि।
सही हो। अब यस्तो छ, त्यसमा के छ भने हेल्थ केयर म्यानेजमेन्ट रिलेटिभली नेपालको लागि नयाँ विषय हो।
हजुर।
हेल्थ केयर म्यानेजमेन्ट भनेको हेल्थ केयर इन्स्टिट्युसन्सहरू जति पनि स्वास्थ्य संस्थाहरू छन् त्यस्तो व्यवस्थापन गर्ने, हेल्थ केयरका कार्यक्रमहरू जस्तो HIV AIDS, इम्युनाइजेसन्स लगायत धेरै प्रोग्राम हुन्छ नि, पब्लिक हेल्थ रिलेटेड प्रोग्रामहरू, तिनीहरूलाई म्यानेज गर्ने र अनि हेल्थ केयर इन्स्टिट्युसनहरू नेतृत्वदायी भूमिका प्रदान गर्ने भूमिका हुन्छ हेल्थ केयर म्यानेजमेन्टको नेपालमा। त्यो अलिकति नेपालमा पहिचान छैन। त्यसमा पनि मेन कारण के हो भने सबैजना डक्टरहरूले गरिरहनु भयो, चिकित्सकको रूपमा बिरामी पनि जाँच्ने, अस्पतालको नेतृत्वदायी भूमिकामा पनि बस्ने उहाँहरूकै चाहना हुन्छ। उहाँहरू नेतृत्वदायी भूमिकामा बस्नुमा आपत्ति छैन, तर उहाँहरूले ट्रेनिङ लिएर चलाउनुपर्छ भन्ने मेरो मान्यता हो। उहाँहरू पनि अस्पतालको सिइओ हुन सक्नुहुन्छ, राम्रो सिइओ हुन सक्नुहुन्छ यदि उहाँहरूले हस्पिटल म्यानेजमेन्ट अथवा हेल्थ केयर म्यानेजमेन्टको तालिम लिनुभयो र त्यो संस्था चलाउनु भयो भने नेपालका धेरै अस्पतालहरू नाफामा जान्छन्, घाटामा गएका निजी अस्पतालहरू नाफामा जान्छन्।
राम्रोसँग चल्छन्। मैले यहाँ यो घाटा नाफाको कुरा गर्दाखेरि म तपाईँलाई नेपाल क्यान्सर हस्पिटलमा काम गर्दाखेरिको अवस्था बताउँछु। नेपाल क्यान्सर हस्पिटलमा म आउनुभन्दा अगाडि क्यान्सर हस्पिटलमा लस थियो, घाटा थियो। म आइसकेपछि मैले उहाँले के पनि भनेको थिएँ भने म केही समय काम गरेँ भने म यो अस्पतालमा घाटा यसमा प्रशस्तै घाटालाई नाफामा लाने सम्भावनाहरू छ, यसमा धेरै कुराहरू गर्न सकिन्छ। त्यसको कारणले गर्दाखेरि यो अस्पताललाई सक्षम, सबल र एकदमै नाफामा जाने अस्पतालको रूपमा कन्भर्ट गर्न सकिन्छ भनेर मैले कमिट गरेको थिएँ। र त्यो घाटामा गएको अस्पताललाई नाफामा मात्रै लगिनँ मैले, कि मैले छोड्दाखेरि 2 वर्ष काम गरेर छोड्दाखेरि त्यहाँको अस्पतालका कर्मचारीहरूलाई 2.5 महिनाको बोनस र सेयर होल्डरहरूलाई 10% डिभिडेन्ड दिएर मैले छोडेको थिएँ। त्यो म सिम्पली के भन्छु भने हस्पिटल म्यानेजमेन्टका प्रिन्सिपल्सहरू, हस्पिटलमा काम गर्दाखेरि व्यवसायिक प्रोफेसनल रूपमा काम गर्ने भने त्यो कुरा सम्भव छ भन्ने मलाई लाग्छ र त्यसै कारणले मैले त्यो काम गर्न सकेको थिएँ। त्यसरी नै नेपालमा अस्पताल व्यवस्थापकहरूलाई, तालिम प्राप्त अस्पताल व्यवस्थापकहरूलाई, अनुभवी अस्पताल व्यवस्थापकहरूलाई अस्पताल व्यवस्थापन गर्न दिने हो भने नेपालमा धेरै सरकारी अस्पतालहरू सुधार हुनेवाला छन्। धेरै निजी अस्पतालहरूमा पनि धेरै राम्रो काम गर्न सक्ने अवस्था छ जुन अहिले भइरहेको छैन।
यो चाहिँ हामीले एउटा सानो एन्टिटीको कुरा गऱ्यौँ नि त, अस्पताल भन्ने बित्तिकै भनेको त, तर हेल्थ केयर भन्ने बित्तिकै त it's really broad होइन, it's big.
हजुर, it's big big big, it's broad, it's big.
अहिले अब यसलाई हास्यास्पद भन्ने कि दुःख लाग्दो कुरा भन्ने कि के भन्ने होइन, मैले कहिलेकाहीँ यो हाम्रो स्वास्थ्य मन्त्रालयको चाहिँ हामीले वेबसाइट खोलेर हेर्नु पर्यो भने कहिलेकाहीँ अन्डर मेन्टेनेन्स भइदिरहेको हुन्छ होइन, कहिले खुल्दिँदैन वेबसाइट नै है, कहिले अपडेटेड नै हुँदैन। विभिन्न डिभिजन्सहरू छुट्याइएको छ स्वास्थ्य मन्त्रालय अन्तर्गत पनि होइन। ती डिभिजन्सहरूमा गएर कुरा गर्दै गर्दाखेरि मैले सानो एउटा इक्जाम्पल दिन्छु। मैले केही विषयमा रिसर्च गरिरहेको थिएँ होइन, it was related to obstetric fistula, जुन चाहिँ एकदमै ठुलो प्रब्लमको रूपमा छ होइन हाम्रो जस्तो कन्ट्रीमा, जहाँ चाहिँ एकदम दूर दराजमा भयो, तराईका कति भेगहरूमा चाहिँ जहाँ पहुँच छ पनि, स्वास्थ्य सेवाको चाहिँ राम्रै पहुँच भएको ठाउँमा पनि ड्यु टु ल्याक अफ चाहिँ मान्छेमा शिक्षाको कमीले गर्दा, अभावले गर्दाखेरि त्यो फेसिलिटीहरू उहाँहरूले कन्ज्युम गरिरहनु भएको हुँदैन कि। त्यस्तोमा भनेको there should be data keeping, there should be planning for making them aware होइन, अवेरनेसको त आवश्यकता छ नि त।
छ,
यो सबै कुराहरूमा चाहिँ राज्यबाट पहल हुनुपर्थ्यो, त्यो भइरहेको देखिँदैन। अनि डेटा किपिङको कुरा गर्नुहुन्छ भने तपाईँको कति चाहिँ भारतबाट कतिजना चाहिँ नेपालीहरूले आएर स्वास्थ्य सेवा लिनुभयो नेपालभित्र आएर भन्ने कुराहरूमा बोर्डरहरूबाट त नजिकैका अस्पतालहरूमा त उहाँहरूले आएर स्वास्थ्य उपचारको सेवा लिइरहनु भएको छ, तर कतिजना छ भनेर नम्बर सोध्ने हो भने स्वास्थ्य मन्त्रालयसँग उपलब्ध थिएन।
सही हो, धेरै धेरै छन्, लिइराख्नु भएको छ।
यो मैले 2 वर्ष अगाडि गएर कुरा गरेको कुरा गर्दैछु होइन। अहिले यदि उहाँहरूले सुधार गर्नुभएको छ भने त्यो फरक पाटो भयो, तर I don't think त्यस्तो छ भनेर।
अहिले पनि त्यस्तै छ, अहिले पनि त्यस्तै छ, तपाईँले जस्तो देख्नुभयो त्यस्तै छ। म एउटा हजुर
यस्तो सिनारियो छ होइन, मैले थोरै हजुरलाई जोडेर मैले भूमिका बाँधिहालेँ यो कुरामा। यहाँले चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको अन्तर्गतमा रहेर पनि विभिन्न इन्टिटिजहरूमा फ्रिलान्सरको रूपमा पनि काम गरिसक्नु भएको छ यहाँभन्दा अगाडि होइन। मैले चाहिँ यहाँ के जोड्न चाहेँ भने युके र यहाँको कम्पेरिजनमा एउटा डेटा किपिङको कुरा, त्यही डेटा किपिङमा पनि हेल्थ केयर म्यानेजरको कस्तो खालको भूमिका रहन्छ भन्ने कुरा र नेपालमा हेल्थ केयर म्यानेजर नहुँदाखेरि को अवस्था एज अ होल नेपालभरकै कुरा गर्दाखेरि स्वास्थ्य मन्त्रालय पनि कहाँ चुकिरहेको छ भनेर चाहिँ मैले जान्न खोजेको यहाँबाट।
अब हेल्थ केयर म्यानेजमेन्टमा तपाईँले जुन डेटाको कुरा गर्नुभयो नि, हेल्थ केयर म्यानेजमेन्ट पढाउँदाखेरि हस्पिटल अथवा health management information system HMIS भनेर पढाउँछौँ हामी, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम।
हजुर
त्यसको बेसिक फन्डामेन्टल भनेको नै डेटा अथवा इन्फर्मेटिक्स, डेटा किपिङ अथवा data record keeping, data keeping, informatics, medical record आदि चाहिँ HMIS को कम्पोनेन्ट पर्छ। त्यो पनि हामी पढाउँछौँ। त्यति मात्रै होइन, अस्पतालमा कसरी नेतृत्व दिने, हेल्थ केयर लिडरसिपको कुरा, अनि स्ट्राटेजिक म्यानेजमेन्टको कुरा, अस्पतालमा कसरी लङ टर्म अथवा सर्ट टर्म स्ट्राटेजीहरू बनाउने, त्यो स्ट्राटेजीको कुराहरू पनि हामी पढाउँछौँ। अनि त्यति मात्र होइन, हामीले अस्पताल व्यवस्थापनको सामान्य कुराहरू अथवा हेल्थ केयर म्यानेजमेन्टको सामान्य कुराहरूदेखि जस्तो एउटा पब्लिक हेल्थ प्रोग्रामहरूलाई कसरी म्यानेज गर्ने, त्यसमा कसरी नेतृत्वदायी भूमिका गर्ने, कसरी त्यसलाई फाइनेन्स म्यानेज गर्ने, रिसोर्स हुन्छ।
हजुर
नेपालको समस्या, ठुलो समस्या के हो भने हामीसँग स्रोत र साधन भए तापनि स्रोतलाई परिचालन गर्ने क्षमता हामीसँग छैन।
हामी चुकेका छौँ, क्षमतामा चुकेका छौँ। अब हामी स्ट्राटेजिक म्यानेजमेन्टमा के पढाउँछौँ भने स्रोत कसरी प्राप्त गर्ने मात्र होइन, त्यो स्रोतलाई कसरी परिचालन गर्ने, त्यो स्रोत अनुसार कसरी क्षमता विकास गर्ने भन्ने पनि हामी पढाउँछौँ। त्यस्तै गरी हामी धेरै विषयहरू पढाउँछौँ। हामीसँग मास्टर्समा मात्र झन् 8वटा विषय पढाउँछौँ हामीले मास्टर्स पढाउँदाखेरि। ब्याचलरमा त 4 वर्षको कोर्स हुन्छ, हामी धेरै कुराहरू पढाउँछौँ, जसले गर्दा नेपालको स्वास्थ्य सेवा व्यवस्थापनमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तै स्वास्थ्य मन्त्रालय अथवा राष्ट्रकै स्वास्थ्य सेवा प्रणाली कसरी चलेको छ, स्वास्थ्य सेवा प्रणालीमा के के कमजोरीहरू छन्, जस्तो हेल्थ फाइनेन्सिङको कुरा गर्ने हो भने राष्ट्रिय बिमा जुन कार्यक्रम, स्वास्थ्य बिमा जुन कार्यक्रम छ अहिले फ्लप छ, त्यो नेपालमा एकदमै फ्लप छ।
हो।
त्यसमा मैले अस्ति भर्खर एउटा आर्टिकल पनि लेखेको थिएँ, भर्खर एक महिना अगाडि अनलाइन खबरमा मेरो आर्टिकल पनि छापिएको थियो, स्वास्थ्य बिमामा कसरी सुधार गर्न सकिन्छ भनेर मैले लेख पनि लेखेको थिएँ।
यतिसम्म बिजोग छ होइन यो स्वास्थ्य बिमाको कुरामा। के अरे त्यो बिमाको पेपर लिएर, इन्सुरेन्सको पेपर लिएर जताततै छाप लाउँदै हिँड्नुपर्छ कि बिचरा अर्को एकजनाले हात समाउँदै लैदिनु परेको बिरामी हुन्छ होइन।
सही हो, मलाई थाहा छ
त्यही बिरामी फलोअपको लागि जाँदाखेरि कोही बेलामा आफूसँगै साथी लिएर नजाने हो भने त दिनैभरि चक्कर काट्नुपर्ने स्थिति छ।
त्यो। मैले तपाईँलाई एउटा एक्जाम्पल दिएँ होइन, हेल्थ फाइनेन्सिङ अथवा हेल्थ केयर इकोनोमिक्स हाम्रो स्पेसलिटीमा पर्छ। हेल्थ केयर म्यानेजमेन्टमा हेल्थ इकोनोमिक्स पनि एउटा इकोनोमिक्स पर्छ, त्यो एउटा विषय पर्छ। त्यस कारणले त्यो विषय लगायतका धेरै कुराहरू हामीले पढ्ने पढाउने गर्छौँ। र बेलायतको कुरा गर्नुहुन्छ भने बेलायतमा चाहिँ हेल्थ केयर सबैको लागि निःशुल्क छ, point of free at point of care, जहाँ तपाईँको टाउको दुखेको सिटामोल दिनै परोस् अथवा ज्वरो आएको कुरा होस् अथवा मुटु नै फेर्नु पऱ्यो भने पनि जतिसुकै खर्च लाग्नु परोस्, तपाईँ एक महिना आइसियुमा बस्नु पऱ्यो भने निःशुल्क खान बस्न, त्यहाँ इभन बिरामी कुरुवा पनि राख्नु पर्दैन, सरकारकै तर्फबाट कुरुवा हुन्छ, सरकारकै तर्फबाट हेर्ने हुन्छ। घरबाट अस्पताल लाने, अस्पतालबाट घर लान आफ्नो सवारी साधन छैन, घरमा कोही छैन भने सरकारले लगिदिन्छ। डिस्चार्ज भइसकेपछि तपाईँलाई पैसा छैन, खोल्तीमा पैसा छैन भने सरकारले ट्याक्सी बुक गरेर घर लगिदिन्छ अथवा सरकारले सरकारी अस्पतालकै गाडीमा घर ल्याएर छोडिदिन्छ। त्यति मात्र होइन, घरमा पनि तपाईँको जस्तो घुँडाको अपरेसन गर्यो, तलमाथि गर्नु पर्यो, भर्याङ तलमाथि गर्नु पर्यो, सक्दैन भने ग्राउन्ड फ्लोरमा टोयलेट बनाइदिने, ग्राउन्ड फ्लोरमा बेडरुमको व्यवस्था गरिदिने काम समेत सरकारले गर्छ होइन। त्यस कारणले यहाँको उहाँको तुलना गर्न सकिँदैन। बेलायतमा एकदमै प्रोफेसनल हिसाबले स्वास्थ्य सेवा संस्थाहरू चल्छन्। बेलायतमा एक वर्षमा 200 बिलियन, 200 बिलियन पाउन्डको खर्च गरेर सरकारले बेलायतका इङ्ल्यान्डका वासीहरूलाई स्वास्थ्य सेवा दिन्छ। हामीसँग त्यति स्रोत र साधन त छैन, तर जति भएको स्रोत र साधनलाई पनि राम्रोसँग परिचालन गर्ने हो भने स्वास्थ्य बिमा कार्यक्रम छ, निःशुल्क स्वास्थ्य सेवाहरू छन्, चिकित्सकहरू छन्, स्वास्थ्य संस्थाहरू छन्, त्यसमा धेरै उपकरणहरूमा औजारहरूमा खर्च पनि भएको छ, धेरै खर्च भएको छ, तर त्यसको राम्रोसँग स्रोत र साधनको परिचालन भएको छैन।
हामी चाहिँ पढाइमा चुकिरहेछौँ कि इम्प्लिमेन्टेसनमा चुकिरहेछौँ जस्तो लाग्छ?
हामी धेरैजसो हामी चाहिँ इम्प्लिमेन्टेसनमा चुकेका छौँ। धेरैजसो म के भन्छु भने नेपालमा पनि स्वास्थ्य मन्त्रालयमा बाहिर पढेर आउने, नीति निर्माण तहमा बाहिर पढेर आउने थुप्रो हुनुहुन्छ। फेरि हामीसँग पढेको मान्छे हुनुहुन्न भनेको होइन, हामी एकदमै हुनुहुन्छ। म त अब जस्तो के भन्छु भने हरेक हामी त एउटा विषय अहिले यस्तो भइसक्यो विषय कि हरेक क्षेत्रको विशेषज्ञता हुन्छ, हरेक क्षेत्रमा पनि उपविशेषज्ञता हुन्छ, सब स्पेसलिटी हुन्छ। हामी त केही पनि होइन। पिएचडी गर्ने मान्छे एकदमै अलिअलि पढेको, अलिअलि जानेको मान्छे हो। अहिले त यहाँ धेरै विषयमा एकदमै गहन पढ्ने जान्ने मान्छे हुनुहुन्छ र स्वास्थ्य मन्त्रालय लगायतका देशको नीति नियम बनाउने ठाउँमा प्रशस्तै विदेशबाट पढेका, विदेशमा तालिम लिने जाने थुप्रै मान्छेहरू हुनुहुन्छ होइन। उहाँहरूको पढाइको कमी होइन, नीति नियम पनि जति पनि बनेको छ तर ती नीति नियमहरू कार्यान्वयन हुँदैनन्। जस्तो तपाईँलाई सामान्य उदाहरण दिउँ, नेपालको स्वास्थ्यको कुरा गर्ने हो भने कुनै पनि चिकित्सकले औषधि प्रेसक्राइब गर्दाखेरि जेनेरिक औषधि अथवा औषधिको फर्मुला मात्रै प्रेसक्राइब गर्नुपर्छ भन्ने छ, ब्रान्ड नेम गर्नु पाइँदैन भन्ने जनस्वास्थ्य ऐनमा लेखिएको छ। तर हुन्छ के, यहाँ सबै चिकित्सकहरूले, सबै स्वास्थ्यकर्मीहरूले औषधि प्रेसक्राइब गर्दाखेरि ब्रान्ड नेम नै छान्नुहुन्छ।
यो चाहिँ कहिलेकाहीँ
अब यो समस्या के हो भने नियम नभएको त होइन, एउटा उदाहरण दिएँ।
हो।
त्यस्तै गरी यति धेरै हामीसँग नियम कानुनहरू छन्, त्यो नियम कानुन कसरी कार्यान्वयन गर्ने त्यसतिर ध्यान नै छैन, भएका कुराहरू कसरी राम्रोसँग लागू गर्ने त्यो ध्यानै छैन, कार्यान्वयन कति भयो कति बाँकी छ भन्ने कुरा हेर्ने मेकानिजमै छैन, भए पनि त्यो लथालिङ्ग छ। त्यस कारणले धेरै समस्याहरू मैले देखेको चाहिँ कार्यान्वयन पक्ष हाम्रो फितलो छ भन्ने मलाई लाग्छ।
अब यहाँ त आफ्नो हिसाबले आफ्नो स्थानबाट रिस्पोन्सिबल हुने काम पनि भएन कि मान्छेको आफ्नो आफ्नै ठाउँबाट पनि।
ठिक कुरा।
डक्टरहरूकै कुरा गरौँ, यो कहिलेकाहीँ मिडियामा एकदमै धेरै उठ्ने कुरा हो कि तपाईँले अहिले भर्खरै भन्नुभएको यो जुन प्रिस्क्रिप्सनको कुरा छ, उहाँहरूले फर्मुला लेखिदिनु भयो भने पनि कस्तो खालको सिनारियो क्रिएट हुन्छ भने त्यही हस्पिटलमा नगएसम्म,
त्यही फार्मेसीमा नगएसम्म
त्यही फार्मेसीमा नगएसम्म हामीले बाहिरबाट खाएको औषधि खान पनि डराइ मर्नु छ है।
डराइ मर्नु छ।
डक्टरले मैले प्रिस्क्राइब गरेको किन खाइदिनु भएन भन्नुभयो भनिसके पछाडि त
ब्रान्ड नेम नै छान्नुहुन्छ उहाँहरूले।
त्यतिसम्म को स्थिति छ।
यस्ता धेरै विकृतिहरू छन्। मैले स्वास्थ्य सेवामा काम गर्दाखेरि अस्ति भर्खर 2 वर्ष पनि काम गरेँ होइन। यहाँ रेफरलमा डक्टरले डक्टरलाई रेफरल गर्दाखेरि पैसा लिने, डक्टरले इमेजिङ अथवा चाहिँ कुनै स्क्यान गर्दाखेरि ल्याबमा पैसा, ल्याबमा बिरामी पठाउँदाखेरि पैसा लिने होइन। मेडिकल काउन्सिलले के भनेको छ भने त्यसरी पैसा लिन पाइँदैन भन्ने छ होइन। तर एउटा चिकित्सकले अर्को चिकित्सककोमा बिरामी पठाउँदाखेरि कमिसन लिने, अनि एउटा डक्टरले तपाईँको त बिरामीलाई एमआरआई गर्नु पऱ्यो, सिटी स्क्यान गर्नु पऱ्यो, ल्याबको टेस्ट गर्नु पर्यो, बाहिर स्क्यान गर्न पठाउनु पऱ्यो भने त्यहाँबाट पनि फेरि पैसा खोल्तीमा हाल्ने, औषधि प्रेसक्रिप्सन गर्नु पऱ्यो, औषधि कम्पनीहरूसँग लिने। सबै डक्टरले लिनु नहोला, 100%ले लिनुहुन्छ भनेर म भन्दिनँ, तर अधिकांश मेजोरिटी अफ the डक्टरले मेरो अनुभवमा मैले देखेको, सुनेको, भोगेको कुरा के हो भने जुन अनइथिकल प्र्याक्टिसेसहरू छ त्यो चाहिँ नेपाल मेडिकल काउन्सिलले गर्न हुँदैन है यो कुरा भनेको कुरा मेडिकल काउन्सिलले समेत लागू गर्न सकेका छैन। मेडिकल काउन्सिल गभर्मेन्टको एउटा इन्डिपेन्डेन्ट बडी हो, उसले पनि लागू गर्न सकेका छैन। चिकित्सकहरू आफूले त त्यो गर्ने कुरै भएन। अब यहाँ के छ भने हामी सरकारमा हुँदाखेरि ठुल्ठुलो कुराहरू गर्छौँ, तर आफ्नो पेसामा आफ्नो पेसाको इमान्दारिता, आफ्नो पेसाको जुन एउटा इथिकल नर्म्स हुन्छ, त्यो इन्टिग्रिटी, बेसिक इन्टिग्रिटी हुन्छ, त्यो चाहिँ मैले पालना नभएको धेरै ठाउँमा देखेको छु। यो सबैलाई आरोप होइन, तर मैले देखेको भोगेको अधिकांशले गर्ने प्र्याक्टिस हो।
यो चाहिँ नर्मल लेम्यानले पनि देख्न थालिसक्यो अहिले होइन। हामीले त धेरै समयदेखि नै देखिरहेका छौँ, यो साह्रै नै दुःख लाग्दो, अब यो डिस्कसै गर्नु नहुने, नपर्नु पर्ने चिजहरूमा पनि हाम्रो डिस्कसन गर्नुपर्ने बाध्यता छ हामीलाई, सबैजनाले देखिराखेको छ।
अति दुःख लाग्दो।
त्यही भएर पेसागत मर्यादालाई चाहिँ यहाँले एकदमै आफ्नो आफ्नो ठाउँबाट जुनसुकै पेसामा रहनुभएका त्यहाँमाथि पनि हामीले भगवान भन्छौँ डक्टरलाई, त्यही भएर I think सबैजनाले आफ्नो आफ्नो स्थानबाट करेक्सन गर्नुपर्नेछ।